अनि त्यसले गर्दाखेरि ए सफलतामा मात्रै आयो भन्ने खालको मलाई पर्यो। तर उहाँहरूलाई पनि थाहा छ र टिमलाई पनि थाहा छ कि मैले सुरुवातको दिनदेखि नै मनैदेखि काम गरेको थिएँ भन्ने कुरा चाहिँ उहाँको मनमा पनि सायद यसले हामीलाई सहयोग गरेन भन्ने चाहिँ खै के छ।
होइन, यसो भएको कुरा के भने मिडियाबाट आयो क्वेसन, म फर्स्ट टाइम मिडियासँग फेस गरेको, म त्यसरी फेस गरेर हिँड्ने मान्छे पनि होइन, बिहाइन्ड the काम गरेर हिँड्ने मान्छे। त्यो भएकोले गर्दा क्वेसन सोध्नुभयो, क्वेसनको मैले एन्सर दिएँ, तर एन्सर जोडिएर आउँदा जुन प्रकारको छ मैले त भनेको थिएँ त्यतिखेर भन्नुभयो लाइक सम्झौता भएको थियो, त्यही पनि अब हुन्छ नि हामी कुरा भइरहेको छ, उहाँ सुटिङमा हुनुहुन्छ भन्दा पनि अब प्रश्न आयो, प्रश्नको मैले जे जे एन्सर दिएँ त पछि आउँदाखेरि राम्रो राम्रो चाहिँ देखिएन, अब अलिक नराम्रो देख्यो। त्यसको त होइन, हामी जस्तो सुन्नु न, त्यो कुरामा हामीले बसिवरी सरी भनिवरी सबै थोक गरेर इन्टेन्सनली होइन थिएन होइन, तर प्रश्न कसैले मलाई प्रश्न सोध्दा मैले एन्सर दिँदाखेरि चाहिँ त्यसको चाहिँ अब गलत सेन्स गयो, अनि त्यो हिसाबले हामीले सरी भनिवरी
जे जे थियो त्यो चिज आयो, तर हाइलाइट्समा अलिक बढी आयो भने।
जस्तो अब उहाँहरू पनि काम गर्ने मान्छे हो, हामी पनि काम गर्ने मान्छे हो होइन।
हामी
भोलि आएर फेरि सँगै काम गर्नुपर्ने पनि हुनसक्छ, के हुनसक्छ, एउटा सिचुएसनमा चित्त दुखाइ हुनसक्छ। त्यो कुरालाई राम्रोसँग उहाँले पनि प्रेसरमा हुनुहुन्थ्यो, भोलिपल्ट रिलिज थियो, म अर्को कामको प्रेसरमा थिएँ। अनि त्यो बेलामा चाहिँ मान्छेहरूलाई सोच्ने समय नै नहुने रहेछ कि यो कुरालाई कसरी ब्युटिफुल्ली ह्यान्डल गर्ने भनेर। उहाँले मलाई पछि हामी साँझ कुरा हुँदाखेरि पनि एकदमै आयो, मैले के भन्ने के भन्ने भएँ होइन। मैले तपाईँको राम्रो कुरा पनि गरेको थिएँ तर त्यो कुरा आएन। तर मलाई एक किसिमले प्रेसर हुन्छ नि त, ऊ भइदिया भए भन्ने उहाँलाई भएको होला, टाइम भयो भए म जान्थेँ भन्ने मलाई भएको होला। सो अब अहिले चाहिँ अब यो कुराहरूलाई छोडेर मलाई लाग्छ उहाँहरूको इन्टेन्सन पनि एउटा राम्रो चलचित्र बनाउने, आगामी दिनमा पनि अझै राम्रो तरिकाले उ गर्ने। मैले उहाँलाई डे फर्स्टमै भनेको थिएँ, तपाईँले यो कथालाई पत्याउनु भयो। उहाँले पहिलाको अभ्यास हेर्ने हो भने चाहिँ उहाँले धेरै सिनेमाहरू रिलिज गर्नुभएको छ, एकदमै झुरै सिनेमा पनि रिलिज गर्नुभएको छ, टु बी फ्रेङ्क हो, किनभने रिस्क लिएर झुरै सिनेमा पनि पैसा हालेर उहाँहरूले रिलिज गर्नुभएको छ, बाहिर डिस्ट्रिब्युट गर्नुभएको छ भनेदेखि यो चलचित्रमा उहाँहरूले जेन्युनली नै काम गर्नुभएको छ। यो कथा तपाईँले किन टिप्नुभयो भनेपछि उहाँहरूलाई पैसा कमाउनु मात्र होइन, कथा पनि भन्ने रहर छ भन्ने जस्तो लागेको थियो मलाई।
हजुर
पछि अलिअलि मिडियामा त होइन रहेछ क्या, पैसा रहेछ क्या भने जस्तो भयो। तर अहिले भेट्दाखेरि चाहिँ जे होस् होइन, उहाँहरू चाहिँ कथा भन्न नै चाहने मान्छे हो, नेपाली कन्टेन्ट भन्न चाहने मान्छे हो जस्तो लाग्छ मलाई। दर्शकहरूलाई चाहिँ अलिअलि चित्त दुखाइ अथवा आफ्नो दृष्टिकोण त राख्न पाइयो, तर मलाई लाग्छ विनोद पौडेलहरूलाई, प्रकाश सबुतहरूलाई तपाईँहरूले हौसला दिनुपर्छ जस्तो लाग्छ, किनभने हामी जेन्युनली नै काम गर्ने मान्छे हो जस्तो होइन।
अब यति भनिरहँदा तपाईँहरू बिच केही पनि छैन, एकदम रमाइलो सम्बन्ध, राम्रो सम्बन्ध छ भनेपछि पूर्णबहादुरको सारङ्गी 2 बन्ने निश्चित जस्तो देखिन्छ। कथा पनि कता कता छोडे जस्तो छ, यति धेरै कमाएको छ, यति धेरै चर्चा भनेपछि त बन्छ बन्छ छोडेको छ नि होइन।
होइन, कथा त छोडेको छ, धेरै ठाउँ कथा छोडेको छ।
भनेपछि मैले यहाँनिर जोड्न खोजेको
यसपालि चलचित्र जगतका लागि खुसीको कुरा छ कि यो वर्ष नै राम्रो रह्यो र दसैँ र तिहार त झन् राम्रो रह्यो। ओभरअल मार्केट बढ्यो अथवा खास गरिकन नेपाली चलचित्र हेर्नुपर्छ भन्ने भावनाहरू जागृत भयो र यसले रिपल इफेक्ट संसारभरिका नेपाली मनहरूमा लिएर आयो। त्यो एउटा यसको बेनिफिटको कुरा हो र त्यसको सबै अरूहरूले अलिअलि धक्का दिँदै दिँदै लिएर आए। सबैभन्दा ठुलो धक्का पूर्णबहादुरको सारङ्गीले दियो, राम्रो भयो।
हुन त यहाँ सोध्न मिल्छ कि मिल्दैन, चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डलाई सबै चलचित्रको विषय सोध्नु पर्यो।
मलाई सबै कुरा सोध्न मिल्छ।
आउन त बाहिर करोडौँ कमायो अरे, 23-25 लाख कमायो, के अरे 25 करोड कमायो अरे भन्छन्, के हो खासमा डाटा तपाईँसँग छ कि छैन
डाटा छ मसँग, तर त्यो डाटा भन्ने प्रक्रिया हुन्छ।
आजको दिनमा?
पहिला पहिला फोनै गरेर कति भयो भन्नु त भनेर भन्ने चलन रहेछ। त्यो चिजलाई मैले स्टप गरिदिएको छु।
विकास बोर्डले त निकालिसकेको डाटा त भन्न मिल्ला,
अनि हामी बाहिर अहिले अब हामी 4 महिना कुनै पनि डाटा बाहिर प्रकाशन गर्दैनौँ र त्यो डाटा प्रकाशन अथवा बाहिर लोकको सामु पुर्याउने काम कसले र किन सुरु गर्यो भन्ने नै आफैमा अचम्मको प्रश्न छ र त्यसको उत्तर छ। त्यसका केही प्रक्रियाहरू छन्। केही भयो भने सिआइबीलाई दिन सकिन्छ, आन्तरिक राजस्व कार्यालयलाई दिन सकिन्छ, सञ्चार मन्त्रालयलाई दिन सकिन्छ, त्यो चलचित्रको एउटा निर्मातालाई दिन सकिन्छ, 6जनालाई होइन म भन्दैछु, र त्यसको वितरकलाई दिन सकिन्छ र दिनुपर्छ।
पब्लिकलाई होइन।
यी यसका प्रमुख मानिसहरू हुन् जसले तुरुन्तै थाहा पाउनुपर्छ चाह राखेर। तर आम सबैले एकैचोटि थाहा हुनका लागि त्यसका प्रक्रिया छन्। कुनै एकजना व्यक्तिलाई अथवा एउटा पत्रकारलाई अथवा एउटा कुनै मानिसलाई, नागरिकलाई लाग्यो भने त्यसको प्रक्रियामा उसले एप्लिकेसन दिनुपर्छ, के कारणको लागि लागेको हुने भन्ने हुनुपर्छ र त्यहाँ गएर त्यसको प्रक्रिया पुगेर मात्रै त्यो आउट हुनुपर्छ।
त्यो योभन्दा अगाडिका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले गरेको एउटा काम चाहिँ त्यो गलत थियो, त्यो जुन कुरा डाटा निकालिदिनु भयो नि वर्षभरिका, एक वर्ष अर्को वर्ष त गर्नु भएन, त्यो चाहिँ गलत मान्नुहुन्छ?
होइन, उहाँले गर्नुभएको अथवा कसैले पनि गरेको, यसले गर्यो उसले गर्यो दोष नलगाउँ, सबैले आफ्नो राम्रैको लागि गर्नुभयो होला। तर जुन कुराले उद्योगलाई असर गर्छ त्यो काम नगरेकै राम्रो हुन्छ। नियममा छ भने पनि नगर्दा राम्रो।
एउटा मात्रै लास्ट क्वेसन, वसुन्धरा दिदीले चाहिँ यस्तो चलचित्रलाई राष्ट्रिय चलचित्र भनेर घोषणा गर्नुपर्छ भनिदिनु भयो, यो यसको अर्थ के हो त? राष्ट्रिय चलचित्र कस्तालाई भन्नुपर्छ? चलचित्र विकास बोर्डले भनेको छ कि छैन?
यो प्रश्नको जवाफ दियो भने गलत अर्थ लाग्छ, यो चलचित्रलाई प्रेम गर्नेहरूको मन दुख्न सक्छ। राष्ट्रिय चलचित्र अर्कै चिज हो, यो अभूतपूर्व चलचित्र हो, यसलाई उद्योगले अनर गर्नुपर्छ। पूर्णबहादुरको सारङ्गीलाई राष्ट्रिय चलचित्र भन्दाखेरि केही अरू अरू एलिमेन्ट्सहरू आवश्यकता पर्दछ, जसमा हामी यो डिस्कस नगरौँ। यो खुसीको क्षण हो, let's celebrate success of पूर्णबहादुरको Sarangi.
Okay, thank you, thank you. चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई। हामीसँग धेरै गेस्ट हुनुहुन्छ, हामीसँग नायिकाज्यू आउनुभएको छ। छोटो मिठो गर्न चाहन्छु अब, किनकि हामीसँग दयाङ राईलाई पनि देखिरहेको छु, उहाँसँग पनि लिनु बाँकी छ। हामीसँग कमेडियन साथी छ कि सिङ्गर हुनुहुन्छ दाइ, एक लाइनमा के भन्नुहुन्छ, कस्तो लाग्यो?
यो छिरे फेरि
नेपाली सिनेमाको निरन्तरतामा यो मौलिक क्रमभङ्गता अनि विदेशी सिनेमाहरूको बान्ता सोरेर बनाइने नेपाली धुमधडाक सिनेमाभन्दा विशुद्ध अर्ग्यानिक, अङ्ग्रेजीमा भन्दा नेपालीमा चाहिँ प्राङ्गारिक यो सिनेमा हरेक पात्रहरू यसका नायक हुन् र यो प्रयत्नले निरन्तरता पाओस् र थिएटरको पछिल्लो थिएटरको पटाक्षेपको शुभारम्भ नभएको यदि हुन्थ्यो भने नेपाली सिनेमा धेरै पछाडि हुन्थ्यो र सधैँभरि फोटोकपी हुन्थ्यो। यो मौलिक, सृजनात्मक र प्राङ्गारिक सबै पात्रहरू, यसको निर्देशक, निर्माता लगायत इन्टायर टिमलाई मेरो साधुवाद, मेरो सफलताको शुभेच्छा र त्योभन्दा अगाडि बधाई, किनकि अहिलेसम्म एउटा पदचापमा सफलताको चुचुरो चुमिसकेको छ। मेरो साधुवाद, धन्यवाद। हस्।
Thank you, thank you. साँच्चै नै कस्तो छ, कस्तो लागेको छ?
अब चलचित्रको त म बयान गर्न साध्य नै छैन होइन। अब यो चलचित्रले चाहिँ एउटा चाहिँ आफ्नै देशको आफ्नै परिवेशको कथा, आफ्नै व्यथा र आफ्नै संस्कृतिले भरिपूर्ण भएको चलचित्र हाम्रो पब्लिक रिलिज आउँदैछ होइन। अब हुन त पब्लिकको चोइस कहिले के मन पराउँछ कहिले के मन पराउँछ भन्छन्, तर यो चलचित्र पिन ड्रप साइलेन्स है, न हामीलाई रोमान्सको गीत चाहियो, न फाइट चाहियो, न के चाहियो। यस्तोसित फिल्मसित के मुटु नै दुखिया छ। म त एकदम सन्चो नभएको मान्छे पनि यो चलचित्र चाहिँ हेर्नै पर्छ भने मैले आएँ। यो चलचित्र बनाउने निर्देशकदेखि लिएर क्यामेराम्यान भित्री हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष, अब कलाकारको त बयान गरेर साध्यै छैन र डाइरेक्टरले अब प्रड्युसरले यति छानेर लिएको छ। र अनि नायिका बहिनीको पनि एउटा आफ्नै व्यथा छ है, उसको क्यारेक्टरलाई पनि बिचमा चाहिँ कतै कस्तो यो नराम्रो रोल खेलेको भने पछि बिचरा कस्तो किसिमको रियलाइज गरेको छ भने नि मैले अब म भन्नै सक्दिनँ। सिन सिनले बोलेको छ, बाटो बाटोले बोलेको छ, सारङ्गीले त मुटु नै छेडेको छ होइन। यस्तो चलचित्र बन्यो भने हामीलाई धेरै राम्रो छ। यो त हामीले त बाहिर चाहिँ विश्वमा अवार्डमा कम्पिटिसन लाने खालको बन्नु पऱ्यो। आफ्नै संस्कृति भरिपूर्ण भएको चलचित्र चाहिन्छ। र हामीले चाहिँ मद्रासी, कोरियन, इन्डियन होइन, हलिउड बलिउडको चाहिँ चोर्नुपर्छ भन्ने रहेन रहेछ। चार जात 36 वर्णको फुलबारी हाम्रो देश, हाम्रैमै प्रशस्त कथाहरू छ।
तपाईँको आँखा रसाएका हुन् तपाईँको आँखा रसाएका हुन्।
र हजुर धेरै रसायो, धेरै रसायो। र प्रकाश सबुत बाबुले पनि यति राम्रो गरी कि राख्न थाम्नै सकेन। विजयको के कुरा गर्नु, हाम्रो मुकुल भूषालजीको त अब सबै आर्टिस्ट एक से एक छ त्यहाँ। अब हाम्रो ऊ भाइ के अरे बुद्ध भाइ, बुद्धि भाइ आर्टिस्ट कसरी छानेर लिएको छ। अब यसबाट भएको एउटा ह्यान्डसम र ब्युटी चाहिँदैन रहेछ र कथालाई सुहाउने कलाकार चाहिन्छन्। हामीलाई गौरव लाग्यो एकदमै। यो चलचित्रले सफल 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 रहोस्। यसलाई राष्ट्रिय चलचित्र भन्नलाई हिचकिचाउनु हुँदैन जस्तो लाग्छ। र यो सम्पूर्ण टिमलाई नै, सम्पूर्ण कलाकार र हाम्रो टेक्निसियनदेखि लिएर सबैलाई नै मेरो हार्दिक बधाई, शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद यति मिठो प्रतिक्रियाका लागि। हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ दिनेश राई। अब उहाँले अलिक विशेष केही बोल्नुहुनेछ। चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा अलिक केही विशेष तपाईँका भनाइ हामी चाहन्छौँ। राम्रो त अवश्य लाग्यो होला, करोडौँ नेपालीलाई लागेको छ, के भन्नुहुन्छ फिल्म हेरेर?
हो। यसपालि चलचित्र जगतका लागि खुसीको कुरा छ कि यो वर्ष नै राम्रो रह्यो र दसैँ र तिहार त झन् राम्रो रह्यो।